हामी चाहिँ बुढाबुढी भएर फर्किँदैछौँ पोखराबाट। अनि हामी चाहिँ यता भोलेटारबाट आएको, अनि यता चाहिँ सर्टकट बाटो पर्छ नि त। अनि त्यही भएर हेर्नु न, बाटोमा चाहिँ यत्रो ठुलो चट्याङ चाहिँ देखेँ मैले। अनि भिडियो सिडियो चाहिँ बनाइहालेँ। अनि फेरि रहेको सुन्दर बजारमा रहेको भाइरल डाँडामा पनि गएर चाहिँ भिडियो बनाएँ मैले। अनि त्यसबाट घरतिर लागेँ। अनि जाने बित्तिकै नुहाइधुवाइ गरेँ कि एकदम गर्मी चाहिँ भएको थियो। अनि त्यसपछि चाहिँ आमाले चाहिँ अनि कटहर चाहिँ ल्याउनु भएको रहेछ। अनि कटहर पाकेको जस्तो छ, फोड्न पर्यो भनेर भन्नुभयो कि आमाले। हुन्छ हुन्छ फोड्नु है, सिजनको कुरो खान पर्यो सबैजना भएको बेला मिलेर भनेर। अनि आमाले चाहिँ भक्काभक कटहर चाहिँ फोड्दैछ कि। हेर्नु न, कटहर पनि कत्रो ठुल्ठुलो दाना चाहिँ भएको छ कि, एकदम टेस्टी खाउँ खाउँ जस्तो देखिएको छ। अस्ति मैले ल्याएको कटहर चाहिँ मिठो नै भएन, बजारबाट ल्याएको। अनि अहिले चाहिँ बुढा, म, भाइ, आमा भएर चाहिँ अनि कटहर चाहिँ फोडेर खान लागेको। अनि बाहिर चाहिँ बाबा चाहिँ बाहिरतिर जानुभएको थियो। अनि हेर्नु न, कटहर खाएँ, एकदम मिठो चाहिँ रसिलो टेस्टी भयो। अनि दिउँसोको 2-3 पनि भइसकेको थियो। अनि आमाले चाहिँ हामी आउँदाखेरि मैले फोन गरेको थिएँ। अनि आमाले खाजा चाहिँ बनाएर राख्नु भएको रहेछ। मलाई चाहिँ यो मनपर्ने खाजा हो कि यो वाला फरफरे, हेर्नु न, एकदम मनपर्छ यो मलाई। बजारतिरको खाजा भन्छ, त्यही माथि आमाले बनाएको एकदम स्वादिष्ट भएको छ। अनि यो चाहिँ बिहानको तरकारी भयो राजमाको। अनि मैले चाहिँ आउँदाखेरि आमालाई ल्याइदिएको थिएँ सानो गिफ्ट, आमा भाइ बाबाको लागि। अनि यसरी दिँदैछु, अनि ल्याइदिन्छु सानो गिफ्ट। अनि लाएर हेर्नु त आमा कस्तो देख्नुहुन्छ भनेर भने। अनि ल ल हुन्छ म ट्राई गर्छु भन्थेँ। अनि यो चाहिँ आमालाई मनपर्ने कलर हो। अनि त्यसपछि आमाले लगाएर हेर्नुभयो। अनि सानो सानो चिजले पनि खुसी दिन सकिन्छ सबैजनालाई।